संसार चलाउँछ कैलाशमा बसी। डम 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 रूप छ मेरो भोले बाबा। डम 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 रूप छ मेरो भोले बाबाको। कट कट डम रूप छ मेरो भोले बाबाको। मेरो बाबाको त्रिशूल भाला सर्पको माला नि बाघको छाला। जय शिव शङ्कर बम बम भोला। तिमी नभए हाम्रो के होला, तिमी नभए हाम्रो के होला। ओम नमः शिवाय, ओम नमः शिवाय। शरीर छ नङ्गा शिरमा छ गङ्गा, शरीर छ नङ्गा, 1 2 3, शरीर छ नङ्गा शिरमा छ गङ्गा, गर्दछौ लीला पार्वतीसँग। हरे डम डम हे डम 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 रूप छ मेरो भोले बाबा। कट कट डमरू रूप छ मेरो भोले बाबा। डम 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 रूप छ मेरो भोले बाबा। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। जगदीश्वर तिमी सर्वेश्वर तिमी, जगदीश्वर तिमी, 1 2 3, जगदीश्वर तिमी सर्वेश्वर तिमी, हर हर महादेव मेरो परमेश्वर।
प्रदान गर्नुभएको छ। पुनः एकपटक उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यति बेला हाम्रो मञ्चमा अहिलेसम्मकै उत्कृष्ट दान गर्ने दानवीर दाता कृपया उहाँहरूलाई जोरदार तालीले सहयोग गरिदिनु होला। उहाँहरूलाई मञ्चमा विराजमान भइदिनको लागि नम्र निवेदन गर्न चाहन्छु। अहिलेसम्मकै उत्कृष्ट दान सेवा अर्पण गर्नुभएको छ। उहाँले यसको मायाको सफलताको शुभकामना दिँदै रु 1,11,111 प्रदान गर्नुभएको छ। उहाँलाई पुनः म विमैदेखि सम्मान हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय अग्रज व्यक्तित्व गोविन्द भण्डारी र उहाँको धर्मपत्नी जमुना भण्डारीलाई म यहीँबाट सम्झन चाहे उहाँको पुत्र श्री सक्षम भण्डारीलाई पनि।
जय। मनभित्रै बासना दुनियाँलाई भइरहेकै छ आशा। ल साथमा हाम्रो यस कार्यक्रमका संयोजक दया भण्डारी पनि गएर सँगै नाच्नु होला हाम्रो दयाजी। जय हो। यस्तो दिव्य कार्यक्रम। दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो। दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य जति लिनुभयो, दान दिनुभयो, हरि पुण्य जति।
पुरुषोत्तम मासको महिमालाई अनन्य रूपमा चाहिँ उपवास गरेको भएर म आज धन्य भएर यो प्रकारको राजसेवामा चाहिँ व्याप्त हुन पाएँ, तल्लीन हुन पाएँ। अब चाहिँ त्यो कथा कसरी गरिन्थ्यो, त्यो कथालाई कसरी प्रारम्भ गरिन्थ्यो, भगवान पुरुषोत्तमलाई चाहिँ कसरी सेवा अर्पण गर्न सकिन्थ्यो, कसरी गरिन्छ, त्यो सबै मलाई थाहा भएन, मैले भुसुकै बिर्सेछु। यो मलाई बताइबक्सियोस् भन्दा आज भगवान श्री नरनारायण एवं महर्षि वाल्मीकिले स्वयं त्यो दृढधन नाम रहेका राजालाई बताउँदै गर्नुहुन्छ। हरिभक्ति कीर्तनं च लीला श्रवणमेव च एतन्मात्रोपि सर्वत्र त्रायते महतो भयात्। हे राजा, मैले यसै सन्दर्भमा मैले पूर्वजन्ममा सबै पूर्वजन्मका कृत्य कुराहरू आउँछन् कि यो शास्त्र हो, यो शास्त्रमा अनेक प्रकारका कृत्यकर्महरू गरेर हामीले पूर्वजन्म एवं परजन्मको कुराहरू गर्न पर्दछ। तब मात्र यो मनुष्य जन्ममा, यो मानव धर्ममा, यो हाम्रो जीवनमा कुन कुन कर्म गर्नाले के के हुन्छ भन्ने कुराको हामीलाई स्मरण हुन्छ, स्मृति हुन्छ। नत्र भने यो कुनै हुनेवाला छैन। किनकि एउटा कर्म गर्नुको निमित्त पनि त्यो कर्म गर्नको लगाव राख्नु लागि हामीले डर देखाउनु पर्दछ। यदि डर देखाइएन भने अनि त्यो निश्चित रूपमा चाहिँ कर्म पूर्ण हुँदैन। त्यसैले हामीले पनि कसैलाई बालबच्चाहरूलाई भनिन्छ नि, ए बाबु यसो नगर है, भगवान् आउँछन् कान काटिदिन्छ भनेर भन्छ हो कि? त्यही भएर बहुत डराउँछ। ओहो, संस्कार भनेको राम्रो चाहिँदो रहेछ अरे। यदि संस्कार राम्रो भयो भने परिवार सुखी हुन्छ। अनन्य प्रकारबाट त्यो घरमा अनेक प्रकारबाट आफ्ना इष्ट देवता, कुल देवता, अनेक प्रकारका देवताहरूको चाहिँ वास हुन्छ भनेर भनिएको छ, शास्त्रमा बताइएको छ। यसै कारणले गर्दा यो अन्य प्रकारको मास रहेछ। हामीले पूर्व दिनहरूमा पनि हामीले अनन्य प्रकारबाट यहाँ हजुरहरूलाई त्यो बिन्ती, त्यो कथा जसरी भगवानले बताउनु भएको थियो तदनुरूप हामीले बताएका थियौँ, जसमा यो 3-3 वर्षमा आउने पुरुषोत्तम मास यदि भक्ति राम्रो हृदयमा, भक्तिले हाम्रो हृदयमा छुन सक्दैन, हाम्रो हृदयमा हाम्रो शरीरमा धर्मको कुनै पनि चेष्टा रहँदैन, थोरै पनि अंश रहँदैन कि भन्ने हेतुले भगवानले स्वयं आफैले अधिक मासलाई पुरुषोत्तम मास भनेर पठाउनु भएको। जय बोली पुरुषोत्तम मास भगवानको यस्ता प्रकारबाट अनेक प्रकारका कथाहरू छन्।
जय।
आज हामीले हाम्रो गृहस्थ धर्ममा रहेर कुन खालको चाहिँ कथाको वर्णन गर्छौँ भने हाम्रो गृहस्थ धर्ममा पनि अनेक प्रकारका ती प्रकरणहरू व्याप्त भएको चाहिँ पाइन्छ। हिजो हामीले सुनेका थियौँ भगवानको भोग कसरी लगाउने, भगवानलाई खुवाएर के गर्नु, कसो के हुँदो रहेछ त, अनि भगवानको पूजा गर्नाले पूजा गर्दा चन्दनका ती अनेक प्रकारका महिमाहरू बताएका थियौँ। आज चन्दन लाएपछि बल्ल भगवानको पूजा गर्न योग्य भइन्छ भनेर पुरुषोत्तम मासको महिमाको वर्णन गर्दै हुनुहुन्छ वाल्मीकि। प्राण प्रतिष्ठां कुर्वत ह्यन्यथा धातुरेव च। हामीले भगवान स्वयं नारायणलाई सुनको प्रतिमा वा शालग्राम भगवान चारौँ कुरामा लिप्त हुनुहुन्छ। भगवानको स्वयं वास हुन्छ चारवटा कुरामा, त्यो मध्ये तुलसी, कुश अनि शालग्राम भगवान, गङ्गा इत्यादि तीर्थ, तिल, यिनीहरूमा भगवान स्वयं भगवानको अंश रहेको हुन्छ। त्यसकारण चाहिँ शालग्राम भगवानको पूजा गर्दाखेरि कहिले पनि प्राण प्रतिष्ठा गर्नु हुँदैन, पर्दैन भन्ने हाम्रो धर्मशास्त्रको वचन रहेको छ। अनि यो प्रकारबाट भगवानको पूजा गर्दा आगच्छ देवदेवेशः श्रीकृष्णः पुरुषोत्तमः राधया सरिता सत्र गृहणं पूजनं मम भनेर भगवानका ती आह्वानका मन्त्रहरू हुन्छन्। भगवान स्वयं नारायणको पूजा गर्दा, पुरुषोत्तमको पूजा गर्दा श्री राधिका सहित पुरुषोत्तमाय नमः भनेर पूजा गर्नुपर्दछ। राधिका सहित पुरुषोत्तम भगवान भनेर पूजा गर्नु। पुरुषोत्तम भगवान स्वयं गोलोक निवासी हुनुहुन्छ, वैकुण्ठभन्दा माथि गोलोक रहेको छ। यो कुरा पनि हिजोका दिनका कथाहरूमा हामीले बताएका थियौँ। त्यो गोलोक धाममा रहने भगवान स्वयं पुरुषोत्तम बनेर आउनुभएको छ। यस्तो खालको दुर्लभ अवसर यदि हामीले छुटायौँ भने कस्तो होला? त्यस कारणले गर्दा अनेक प्रकारका पूजनका विधि बताएको छ। भगवानलाई बोलाउने, बोलाएपछि आसन दिने, आसनपछि पाद्य भनेको र पाउ धुने जल दिने, अनि अर्घ भनेर हात धुने जल दिने, आचमने भनेर चाहिँ मुख पखाल्ने जल दिने, स्नानम भनेको नुहाउने जल दिने, पञ्चामृतम भनेको पञ्चामृत स्नान गराउने, आचमने पञ्चामृत चाहिँ पूर्ण आचमनियम गराउने, वस्त्र अर्पण गर्ने, यज्ञोपवीत अर्पण गर्ने। सकेन भने राधे राधे। आज जसले भगवानको अंश देख्न सक्यो तिनी चाहिँ भगवानको अंश भगवानको अवतार भएर रहे। त्यसरी भगवानका 24वटा अवतारलाई व्याख्या गरिएको छ। वामन अवतार, परशुराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, कल्की अवतार, नृसिंह अवतार वा परशुराम अवतार, अनेक प्रकारका अवतारहरू छन्। ती स्वयं बीजबाट, गर्भबाट उत्पत्ति भएका हुन्। अब आउँछ कल्की अवतार। यस्ता प्रकारबाट भगवानको दिव्य स्वरूपमा चिन्तन गर्नु, पूजन गर्नु, तब मात्र परमार्थको बोध हुन्छ। भगवानको चिन्तनको त्यो महिमालाई यसरी प्रकारले भगवानले स्वयं बताउनु भएको छ। र भगवानको पूजा गर्दाखेरि ओम नमो भगवते वासुदेवाय अथवा पुरुषोत्तमाय नमः भनेर अनेक प्रकारका ती मन्त्रहरू छन्। ती मन्त्रद्वारा भगवानको पूजा गर्यो भने जसरी ओम श्री पुरुषोत्तमाय नमः नेत्रे पूजयामि भन्दाखेरि आँखाको रक्षा हुन्छ। भगवानको नेत्रमा गुरुजीले बिहान दिनदिनै हजुरहरूलाई पूजा गराउनु भएको छ होला। जसरी भगवानको नेत्र सम्झेर पूजा गरिन्छ भने त्यो नेत्रको आँखाको रक्षा हुन्छ। ओम श्री पुरुषोत्तमाय नमः हृदयम पूजयामि भनेर पूजा गऱ्यो भने हृदयको रक्षा हुन्छ। हृदयमा धेरै प्रकारका त्यो रोगहरू व्याप्त रहेर हुन्छन्, अहिले जान्ने नजान्ने धेरै प्रकारका रोगहरू।
ती रोगहरू सन्चो हुन् है र भनेर पूजा गरे भने त्यो हृदयको रोग। अनि ओम श्री पुरुषोत्तमाय नमः बाहु पूजायामि, यी पाखुराको पूजा गरिन्छ। अनेक प्रकारका ती अङ्गहरू हुन्छन्, जुन जुन अङ्गको पूजा गरिन्छ त्यही त्यही अङ्गको रक्षा होस् र रक्षा पनि हुन्छ। तत्प्रकार भगवानको पूजाका यी विधानहरू भगवान स्वयं श्री हरि नारायणले नारद ऋषि र एवं प्रकारले वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका ती राजाले अनेक प्रकारबाट बताउँदै जानुहुन्छ। यस्तो प्रकारको पुरुषोत्तम महिमाको आज पूजनको व्याख्या बताउनु भयो। यति मात्र होइन, यसको व्रतको पनि नियम छ। व्रतमा के खाने के नखाने भन्ने छ। एक कुनै दिनको कुरा हो, एकजना दाईले, एकजना कोही पुरुषले व्रत बस्नुभएछ एकादशीको। अब एकादशीको त्यही पनि निर्जला एकादशीको, अब निर्जला एकादशी आउँदैछ। अब अहिले ज्येष्ठ पुरुषोत्तम ज्येष्ठ शुक्ल पक्ष हो, अहिले याद राख्नु होला हजुरले। यसपछि पुरुषोत्तम ज्येष्ठ अहिले कृष्ण पक्ष होला, अहिले पूर्णिमा गइसक्यो होला है। अहिले यस पछाडि चाहिँ फेरि पूर्ण निर्जला एकादशी आउँछ, निर्जला एकादशी आउँछ। त्यस्तै एकादशी आएछ, आज म पूर्ण रूपमा निर्जला एकादशीको व्रत बस्ने हो भनेर फुक्दै हिँड्नुभएछ। अनि पछि यसो अलिकति मध्याह्नको समयपछि चिया पिउनु भएछ। होइन, यो त भगवान्कै प्रसाद नै अमृत हो भनेर भन्नुभएछ। त्यही पनि गाईको अमृत, गाईको दुध त अमृत मानिन्छ भनेर भन्नुभएछ। फेरि एकछिनपछि फेरि अलि साँझ भएपछि फेरि फलफुलहरू खानुभएछ। अलि पछि फलफुलहरू, यो त भगवान्को अमृत नि, फल त भगवान्लाई चढाइन्छ नि, कहाँ हुन्छ भनेर भन्नुभएछ। त्यस पछाडि चाहिँ फेरि पछि अलि साँझ परेपछि निर्जला एकादशी पारेको मान्छे फेरि पुडी सब्जी खानुभएछ। कि एकदमै भगवान्ले दिव्य भोक लाएर खाने प्रसाद हो, के को हो र यो त मनले माने हुन्छ, मनमा छन् नि भगवान् भनेर भनिन्छ। हाम्रो चलन त्यस्तो छ के। त्यसरी होला त खै निर्जला एकादशी भगवान् मनले माने त हुन्छ नि भगवान्, किन व्रत गर्नु पर्यो भने व्रत गर्छु भनेर आफै भन्ने, दुई जिब्रे कुरा गर्ने, यस्तो खालको हाम्रो चलन छ। हाम्रो मनलाई जे मनलाई त्यही गर्छौँ कि हामीले, त्यो गर्नु कदापि हुँदैन। दृढ सङ्कल्प गर्छु, सङ्कल्प गरेर एकादशीको व्रत बस्छु भनेर भन्ने, निर्जला भन्ने, अनि जे पायो त्यही खाने गर्ने, यस्ता खालका हाम्रा प्रवृत्तिहरू छन्। ती प्रवृत्तिले गर्दाखेरि हामीले आफैले आफै कर्मले आफ्नै कर्मले आफैले दुःख पाएका छौँ। त्यही भन्छ नि, आफ्नै खुट्टाले आफैले बन्जराले हान्ने के के छ नि त्यो बुढापाकाले भन्ने। त्यसै कारणले गर्दा भगवान्लाई मनदेखि मात्र सम्झेर हुँदैन, त्यसको कर्म पनि पुरा निहित गर्नुपर्दछ। मनले माने हुन्छ भने भगवान् मनले मानेर हुन्छ भन्ने, मनभित्रै भगवान् छन् भन्ने, अनि जे पाए त्यही गरेर हुन्छ त हुँदैन। मनभित्र भगवान् भएको मान्छेले जे पाए त्यही गर्दैन, मुखले मात्र मनभित्र छ भन्ने, अनि कर्म गर्दाखेरि अनेक प्रकारका ती नाना दोष आउने, विभिन्न प्रकारका दोष आउने कर्म गर्ने, त्यसरी चाहिँ भगवान्लाई पुज्न सकिँदैन, भगवान्लाई मनभित्र राख्न सकिँदैन, भगवान्लाई हृदयभित्र राख्न सकिँदैन। अझै भगवान्को दिव्य वाणीलाई श्रवण गर्दा, श्रवण गराउँदा पनि अनेक खालको पराकाष्ठाहरूलाई चाहिँ सहेर हामीले चाहिँ यो हजुरहरूप्रति विशेष वचन बोल्नु पर्दछ। मैले यत्तिकै भगवान् मनभित्रै भगवान् छन् भनेर यिनले जे भन्यो त्यही भनेर जे पायो त्यही भन्न मैले हुँदैन। यहाँ हजुरहरूलाई जे छ शास्त्रमा निहित रहेको कर्म जे छ मैले त्यही मात्र, त्यही वाक्य बोल्ने हो। म त निमित्त मात्र हो, एउटा माध्यम मात्र हो हजुरलाई सुनाउने। स्वयं परमात्मा हजुरहरूले स्वयं आफ्ना देखाउन सक्नुहुन्छ, तर पनि म निमित्त भएर आएको हुँ। किनकि धर्मशास्त्रका यथावत कुराहरूलाई यत्रो बेरसम्म अध्ययन गरियो। यो अध्ययन गरिएको वस्तुलाई मलाई मात्र निहित नगराएर यो ज्ञान सम्पूर्णमा बाँड्ने यो इच्छालाई यस्ता यस्ता धर्मात्मी जनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई एउटा अवसर पनि दिनुहुन्छ। यो अवसरलाई चाहिँ हामीले परम धर्म मान्नुपर्दछ। त्यो धर्मलाई यो कर्म, त्यो धर्मलाई कर्म मानेर, भगवत कर्म मानेर यहाँहरूप्रति मैले यस्ता वाणीहरू मैले बोलेको छु। त्यो वाणीहरूमा किञ्चित मैले नराम्रो वचन बोलेँ भने ओहो यो पण्डित त कस्तो रहेछ है, कस्तो नराम्रो बोलेको भनेर भन्ने चलाउनुहुन्छ। तर त्यही वाणी मिलाएर समुद्र स्वरूपमा भन्यो भने ओहो कति राम्रो वाणी भन्ने त्यो हाम्रो सबैको निहित हुन्छ। मैले उदाहरणको रूपमा हजुरहरूलाई दिएको। यसैले मनभित्र भगवान छन् भन्नेहरूको वचन शुद्ध हुन्छ, मनभित्र भगवान छन् भन्नेको वाणी शुद्ध हुन्छ। त्यो कहिले पनि नराम्रो कर्म गर्दैन, नराम्रो वचन बोल्दै बोल्दैन। यो कुराहरू हामीले जान्नुपर्दछ।
र मान्छे कसरी चिन्ने, मान्छे कस्तो रहेछ भन्ने चिन्ने अवसर पनि हामीले त्यहाँबाट पाइन्छ, त्यहाँबाट त्यो शिक्षाबाट पाइन्छ। जय बोले भगवत भगवानको, पुरुषोत्तम भगवानको।
जय जय हो।
हरिराम नारायण नारायण भज परानी,
हे नारायण नारायण भज परानी,
हे यो जिन्दगी मरेपछि हुन्छ खरानी।
जीवन मरेपछि हुन्छ खरानी। हरि जय हो, जय हो। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी।
भण्डारी आदरणीय माता श्री यमुना भण्डारीलाई बाजागाजा सहित यसमा यज्ञ परिसरमा ल्याउनु भएको छ। कृपया उहाँलाई बाजागाजा सहित यज्ञ परिसरमा ल्याइदिनु हुन म नम्र निवेदन गर्न चाहन्छु। र उहाँ आजको
व्रतको दिनमा अन्नहरू आहार गर्नुभयो, बेलुका बसेर रोटी खाने चलन हुन्छ धेरै। रोटी खाइयो भने एकादशीको व्रत हुँदैन, अरू जस्तो हुँदैन एकादशीको व्रत। एकादशीको व्रत यदि गरियो भने पूर्ण रूपमा चाहिँ अन्न नखाइकन गर्नुपर्दछ। त्यति मात्र होइन, फेरि बेला बेलामा हामीले खाने चलन हुन्छ, धेरै बेला बेलामा खाने होइन, बेला बेलामा खाने, जतिखेर अनि चिया खायो त्यतिखेर अनि हजुरको फलफुल खायो त्यो गर्नु हुँदैन। विशेष भगवानको भक्तिमा रम्नुपर्छ। एकादशीको व्रत भनेको त्यो नखाने मात्र होइन कि भगवानको भक्ति पनि गर्नु पर्यो कि एकछिन मात्र पूजा गरेर हुँदैन। कम्तीमा धेरै न धेरै बेर, धेरै बेर, धेरै असङ्ख्य, धेरैभन्दा धेरै भगवानको मन्त्रको जाप गर्नु पर्दो। त्यो मन्त्रको जाप भनेको ओम नमो भगवते वासुदेवाय परम मन्त्र, जसलाई द्वादशाक्षरी मन्त्र भनिन्छ। भगवानको परम मन्त्र त्यही हो। यसै कारणले गर्दा यी कुराहरू एकादशीको महात्मासँगै पुरुषोत्तमको त्यो महिमाको वर्णन पनि यसैमा बताइएको छ, जसमा चाहिँ वाल्मीकि ऋषिले दृढधन्वा नाम गरेका ती राजालाई अनेक प्रकारबाट व्याप्त गर्दै हुनुहुन्छ यो विधिको वर्णन। र विशेष गरेर हामीले व्रत गर्न सक्ने अवस्थामा व्रत गर्ने हो भने चाहिँ मैले भने जस्तो के अरे एकादशीको व्रत गर्दा अनन्य व्रत गर्दाखेरि फलाहार गरेर गर्ने, फलाहार पनि केही किञ्चित गर्ने हो, थोरै मात्र गर्ने फलाहार। धेरै हामी त धेरै कसो गर्छौँ भन्दा धेरैभन्दा धेरै फल, यदि हामी व्रत गर्न सक्षम छौँ भने व्रत गर्ने हो। रोगीलाई व्रत गर्न भनेको छैन यहाँ। रोगी कसैको तपाईँले प्रेसरको औषधि खानुहुन्छ, सुगरको औषधि खानुहुन्छ, अनेक प्रकारको औषधिहरू खानुहुन्छ भने त्यसमा व्रत गर्न आवश्यक छैन। यदि हजुरहरूले व्रत गर्ने हो भने चाहिँ अनेक प्रकारबाट चाहिँ व्रत गर्नुपर्दछ। जय भोले भक्तवत्सल भगवानको। ल यहाँ व्रत गर्ने नियममा फेरि भगवानको भक्ति लागेछ।
दीपवासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई भन्दै नमानी। जय दुर्गे। ल यता पनि लाग्यो त, ए अब चाहिँ यस्तो छ। हे मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई भन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई भन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिनु हामीलाई भन्दै नमानी। जय हो।
ल भाइ, यो भजनमा 3 ताल, 2 ताल भयो, 3। जय हो। शान्ति हुन्छ मन कालिकालाई जपन, शान्ति हुन्छ मन कालिकालाई जपन, शान्ति हुन्छ मन कालिकालाई जपन। ल ताली बजाउने है सबैले। जय हो।
जय काली।
शान्ति हुन्छ मन कालिकालाई जपन, कालिकालाई जय हो। शान्ति हुन्छ मन कालिकालाई जपन, हे भगवान शान्ति हुन्छ मन कालिकालाई जपन, शान्ति हुन्छ मन कालिकालाई जपन। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। हे शान्ति हुन्छ मन कालिका।
को चाहिँ अनेक प्रकारको चाहिँ पाप कर्मले गर्दाखेरि समाजमा पनि अनेक खालका प्रवृत्तिहरू देखायो भने, गलत खालका प्रवृत्ति देखायो भने समाज निकाला हुन्छ नि, के अरे कालो मोसो लगाएर दुई पाटा मलेर अनि गाउँबाट निकाला गरेको पनि कहीँ कहीँ सुन्नुभएको होला, देख्नु भएको होला। उनीहरूले विभिन्न खालको पाप गर्दथे। त्यो पापले गर्दा ती मणिग्रीव नाम गरेका ती शूद्र आज जङ्गलमा प्रवेश गराइदिए अनि समाजबाट बाहिर भएका थिए। जति पनि कर्महरू गरेका थिए ती निष्कर्म भएका थिए, अनेक खालका पाप कर्महरू गर्दथे। त्यसकारण चाहिँ तिनलाई त्यो ग्रामबाट निकालेपछि उनी जङ्गलमा बास गर्दा भए। जङ्गलमा अनेक खालका कन्दमूल इत्यादि खाएर पान गरेर बस्दा थिए। त्यसै समयमा उनकी पत्नी र उनी बस्दा जब जब त्यो जङ्गलको बिचमा घनाघोर जङ्गलमा बस्दथे, कुनै दिन एकजना उग्रसेन नामका चाहिँ त्यो ब्राह्मणलाई तिनले देखे। जब जब हामीले पनि नयाँ स्थानमा चाहिँ घना जङ्गल छ, वरिपरि कोही घर हुँदैन, लगभग 15-20 किलोमिटरसम्म घर हुँदैन। त्यस्तो जङ्गलको बिचमा हजुरले छोड्नुभयो भने दिशा पत्ता लगाउन पनि गाह्रो हुन्छ। दिशा यदि त्यो घुम्ने मान्छेहरूले, पर्यटकहरूले त्यहाँ एउटा त्यो मापन गर्ने, दिशा मापन गर्ने यन्त्र लिएर गएका हुन्छन्, जसले चाहिँ दिशा प्राप्त हुन्छ, नर्थ देखिन्छ। अहिले हजुरले हामी मोबाइलमा देखिन्छ नि, नर्थ भनेर देखिन्छ। यहाँ हामी यहाँ मैले आफैलाई पनि यहाँ नयाँ अथवा हजुरलाई पनि नयाँ ठाउँमा गयो भने पूर्व कता भन्ने थाहा हुँदैन नि त। हामीले कहिलेकाहीँ जान्छौँ, रेखिहाल्दाखेरि गुरुहरूले सोध्नुहुन्छ पूर्व कतातिर होला भनेर भन्नुहुन्छ, भनिन्छ, किनकि त्यो थाहा हुँदैन, दिशा पत्ता लगाउन गाह्रो हुन्छ। जय बोले भगवत भगवानको। ल ती उग्रसेन नाम गरेका ब्राह्मण अत्यन्तै प्यास लाएर अनि आफ्नो बाटो त्यो मार्ग पत्ता नलाएर जब जब ती मणिग्रीव नाम गरेका शूद्र कहाँ पुग्छन्, त्यहाँनिर पुग्दा अन्य प्रकारको ब्राह्मणलाई देखेर प्यास लागेको अनन्य अलि आत्तिएको जस्तो देखेपछि ती मणिग्रीव नाम गरेका ती शूद्रले अनि ल्याउँछन्, आफ्नो आश्रममा आफ्नो कुटियामा ल्याउँछन्, राख्छन् र सोध्छन्। सोधेपछि हे ब्राह्मणदेव, कहाँबाट पाल्नु भएको होला? अत्यन्तै हजुर उदासीन देखिनुहुन्छ, अत्यन्तै प्यासे देखिनुहुन्छ, के गरिन्छ भन्दा आज म चाहिँ उग्रसेन नाम गरेको म ब्राह्मण हो। यो जङ्गलमा म जब जब म आफ्नो धार्मिक कार्यको निमित्त कोही जाँदै थिएँ, तथापि मैले बाटो पत्ता लगाउन सकिनँ, आज तिमीले ल्याए म धन्य छु। र मैले अब त्यस पछाडि त्यो मणिग्रीव नाम गरेका ब्राह्मणले शूद्रले भन्दछन्, अब के गर्ने त, मैले हजुरलाई चाहिँ के सेवा गर्न सक्छु भनेपछि अपरिचित व्यक्तिले दिएको केही नखानु भनेर भनिन्छ। त्यसकारण चाहिँ उग्रदेवले भन्नुहुन्छ, त्वामहं नैव नाजामि कस्तम भो कथयस्थ मे अज्ञातस्य न भोक्तव्यं ब्राह्मणेन विनाजतः भनेर भनेपछि के भन्नु भनेको भन्दा मैले तिमीलाई जान्दैन, अपरिचित व्यक्तिले दिएको केही पनि ग्रहण नगर्नु भनेको छ, शास्त्रमा बताइएको छ। त्यसकारण चाहिँ तिम्रो परिचय देऊ भनेपछि मणिग्रीव नाम गरेका शूद्रले भन्छन्, म मणिग्रीव नाम गरेको चाहिँ शूद्र हो, म अहिले गाउँ निकाला गरेर मैले दुःख पाएर यहाँ जङ्गलमा आएर कुटिया आएर बसेको छु भनेपछि अनि अनेक प्रकारले ल ठिक छ, उसो भए तिमीले जे जे छ ल्याएको छौ त्यो पानीहरू पिलाऊ, फलफुलहरू दियो भनेपछि अनेक प्रकारका ती भावनाबाट फलफलहरू जे जे चिज छन्, ती ब्राह्मणलाई सत्कार गर्ने चिज छन्, ती सबै खुलाएर आज उग्रसेन नाम गरेका ती ब्राह्मण अत्यन्तै प्रकारले खुसी हुनुभएको छ। अनि भन्नुहुन्छ, म ब्राह्मण हुँ, ब्राह्मणले दिएको आशीर्वाद केही न केही त लाग्ला, तिमी धेरै दुःख पाएका रहेछौ, जङ्गलमा आएर बसेका रहेछौ, पूर्वजन्ममा अथवा पूर्वकृत कर्ममा तिमीले गरेका ती पापबाट तिमी यो वाञ्छित भएर यहाँ आएका हौ। हे शूद्र, हे मणिदीप, मैले तिमीलाई के माग्छौ वर माग भनेपछि मैले चाहिँ अब के माग्नेवाला छैन, हजुरले जे जे दिनुहुन्छ त्यो वर दिनुहोला भनेपछि ल अहिले त यस्तै भयो, ल है, ल तिमीलाई अर्को जन्ममा ठुलै राज्य अभिषेक होला र अहिले त्यसको लागि चाहिँ वरदान म दिन्छु। अहिलेको लागि के गर भन्दा अब आउने महिनामा चाहिँ पुरुषोत्तम महिना आउँदैछ, पुरुषोत्तम मास आउँदैछ। त्यो पुरुषोत्तम मासमा तिमीले विभिन्न प्रकारका भगवानको सेवा गर्नु, भगवानको मन्त्र जाप गर्नु र दीपदान गर्नु। सायनकालमा दीपदान गर्नु, सायनकाल भनेको सन्ध्याकालमा दीपदान गर्नु। दीपदान भनेको हामीले बालिन्छ लक्ष दीप इत्यादि, ती दीपदान गर्नु, जसले गर्दाखेरि पुरुषोत्तमको व्रत सँगसँगै ती पापहरू तिम्रा जुन जुन कर्म गरेका कृत्य कृत्य ती पापहरू छन्, ती पापहरू नाश हुनेछन्। जय बोले पुरुषोत्तम भगवानको। त्यही भएर भनिन्छ नि, तत्सुर्देवहितं पुरस्तार सुखपुचरत पश्चिम शरदः शतं जीवेम शरदः शतगुण शृणुयाम शरदः शतं प्रवर्वाव सदः शतमदीनाः श्याम शरदः शतं भूय शरद शतात् भनेको 100 वर्षसम्म सबै गर है, तिम्रो आँखाले 100 वर्षसम्म देखुन्, तिम्रो कानले 100 वर्षसम्म सुन्नु, तिम्रो कानले मुखले राम्रो बोलोस्, बाणी राम्रो होस् भनेर भनेको त्यो आरती ताप्दा आरती लिँदा भनिने मन्त्र हो, जसमा चाहिँ ब्राह्मण देवहरूले चाहिँ दीपदान गरे पश्चात, सङ्कल्प पश्चात त्यो दीपको तापलाई लिने भन्ने मन्त्र हो। त्यसकारण चाहिँ त्यो खालको महिमा छ। पापोहम पापकर्माणम पापात्मम पापसम्भवः त्राइमम पुण्डरीकाक्ष सर्व पापो हरो हरि गतम पापम गतम दुःखम गतम दारिद्र्यमेव च आगता सुख सम्पत्ति पुण्याहम तव दर्शनात्। यस्ता प्रकारका मन्त्रहरू छन्। ती मन्त्रद्वारा जसले भगवान पुरुषोत्तमको पूजा गरेर अनि व्रत उत्थापन गरेर अनि यो खालको मन्त्रद्वारा जसले दीपदान गरेर त्यो दीपलाई, त्यो आगोलाई, त्यो अग्निलाई शिरोधार्य गर्छ, मुखमा लगाउँछ, आँखामा लगाउँछ, कानमा लगाउँछ भने कानले राम्रो सुन्ने, आँखाले राम्रो देख्ने, राम्रो राम्रो चिज भएर कहिलेकाहीँ त यो फुटेको आँखा भने ओहो यो फुटेको आँखाले के देख्न पर्यो भनेर भनिन्छ नि, नराम्रो चिज देख्दाखेरि त्यो चिज देख्न नपरोस् भनेको सत्यकर्म भयो भने त्यो नराम्रो चिज पनि देखिँदैन अरे, नराम्रो वचन बोल्दै बोलिन्न कसले पनि, अनि नराम्रो कुरा पनि कसैले भनेको सुनिन्न अरे यदि हामी सत्य छौँ भने। जय बोले पुरुषोत्तम भगवानको। त्यसै गरेर आज सूचित पनि भएको छ, पूर्व सूचित भएको छ, आज दीपदान गर्ने रे। यहाँ हजुरहरूले पनि कति कति बत्ती काट्नु भएको छ, त्यो त्यो बत्तीहरू यहाँ आएर आफै दीपदान गर्न सक्नुहुनेछ। दीपदानमा चाहिँ मैले भनेअनुसार चाहिँ ल है क्लेशहरू नाश होस् भन्न पाइयो, अरू केही भन्न पाइएन भन्ने पूर्व सूचित गरेको छु मैले, केही कामना राख्न पाइएन अरे के अहिले पुरुषोत्तम मासमा हजुरको आफू कामना पूर्ण रूपमा आफै सिद्धि हुन्छ, त्यत्तिकै सिद्धि हुन्छ, जे जे चाहिएको छ तपाईँलाई त्यत्तिकै प्राप्ति हुन्छ। त्यसकारण चाहिँ ल दीपदान गरेको छु मैले भनेर भगवानको निमित्त दीपदान गर्ने है भगवान। अनि अनेक प्रकारका चाहिँ ती क्लेशहरू हजुरका चाहिँ नाश हुनुहुन्छ। अनि भगवानले अनेक प्रकारका ती हजुरका क्लेशहरू दुःखहरूलाई चाहिँ नाश गर्नुहुन्छ। त्यस कारणले गर्दा अनि यो दीपदान गर्नुपर्छ भन्ने महिमालाई चाहिँ हामीले साक्षी राखेका छौँ। त्यो दीपदान बेलुका पनि गर्नेछौँ अनि तब मात्र हाम्रो पल फलाना। जय बोले पुरुषोत्तम भगवानको
जय। दर्शन हटाउ सब बाधा। श्री राधे। हे कृष्ण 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 भन्नु पर्छ। हे कृष्ण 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 भन्नु पर्छ। भोलि मरि जाँदाखेरि त्यही हो बाटो पर्छ। हे कृष्ण हे राधा म त भएँ लौरा, देऊ न दर्शन हटाउ सब बाधा। हे कृष्ण हे राधा म त भएँ लौरा, देऊ न दर्शन हटाउ सब बाधा।
हे शिव भगवान मनले गर्छु सम्झना, हे शिव भगवान मनले गर्छु सम्झना, हे शिव भगवान मनले गर्छु सम्झना। ल उता लाग्यो क्या अब। हे शिव भगवान भगवान मनले गर्छु सम्झना, हे शिव भगवान मनले गर्छु सम्झना। हर हर महादेव। हे शिव भगवान मनले गर्छु सम्झना, हे शिव भगवान मनले गर्छु सम्झना, हे शिव भगवान मनले गर्छु सम्झना, हे भगवान, हे शिव भगवान मनले गर्छु। हे मनको धोका पुरा गरिदेऊ शिव शङ्कर, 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 हे भगवान, हे मनको धोका पुरा गरिदेऊ शिव शङ्कर, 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 हे मनको धोका पुरा गरिदेऊ शिव शङ्कर। शम्भो छुटाइदेऊ शिवजी तिम्रो लीला मोहनी, हे छुटाइदेऊ शिव भजन त गाउनै भएन। हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहन, हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहन, हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहन, हे भगवान, हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहन, हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहनी। शम्भो। हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहन, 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 हे छुटाइदेऊ शिवजी तिम्रो लीला मोहन मोहनी हरे। पार्वतीले अब आफ्नो मन फैले, बुझाउ आफ्नो मन फैले, ए बुझाउ पार्वतीले आफ्नो मन फैले, ए बुझाउ पार्वतीले आफ्नो मन फैले।
हे बुझ पार्वतीले आफ्नो मन आफै, हे बुझ पार्वतीले हो आफ्नो मन आफै, हे बुझ पार्वतीले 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 आफ्नो मन आफैले आफैले। मेरो बाबाको त्रिशूल भाला, सर्पको माला अनि बाघको छाला, जय शिव शङ्कर बम बम भोले, तिमी नभए हाम्रो के होला, तिमी नभए हाम्रो के होला। हे हर हर भन शिवजीकै दर्शन, हर शिव हर हर गङ्गा जल निर्मल। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। शिव हर हर गङ्गा जल निर्मल, हे शिव हर हर गङ्गा जल निर्मल, हे शिव हर निर्मल, हे शिव हर हर गङ्गा जल निर्मल, हे शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल निर्मल शम्भो। हे उनै देवी माथि दसैँ सारथी, उनै देवी माथि दसैँ सारथी, हे उनै देवी माथि दसैँ सारथी, हे उनै देवी माथि दसैँ सारथी, हे भगवान उनै देवी माथि दसैँ सारथी, उनै देवी माथि दसैँ सारथी, हे उनै देवी माथि दसैँ सारथी, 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 हे उनै देवी भोले बाबाको नाम लिन सजिलो भोले बाबाको, हर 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 भोले बाबाको, भोले बाबाको नाम लिन सजिलो भोले बाबाको। भोले बाबाको नाम लिन सजिलो भोले बाबाको, भोले बाबाको, भोले बाबाको नाम लिन सजिलो भोले बाबाको, भोले बाबाको, भोले बाबाको नाम लिन सजिलो भोले बाबाको। सजिलो भोले बाबाको, हरि नाम लिन सजिलो भोले बाबा, हरि नाम लिन सजिलो भोले बाबाको। बोल गौरी शङ्कर भगवानको। मन्दिरको दानले धर्म किनाइन्छ स्वर्ग जाँदा पाइन्छ। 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 मन्दिरको दानले धर्म किनाइन्छ स्वर्ग जाँदा पाइन्छ।
वैकुण्ठ गइन्छ धनले मुक्ति भइन्छ, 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 वैकुण्ठ गइन्छ धनले मुक्ति भइन्छ। गोविन्द जमुना गर्नु हो बाबाले सुन, गोविन्द जमुना गर्नु हो बाबाले सुन। गोविन्द जमुना गर्नु हो बाबाले सुन, गोविन्द जमुना गर्नु हो बाबाले सुन, गोविन्द जमुना गर्नु हो बाबाले सुन। पारी सवटिका पाती भाती, पारी सवटिका पाती भाती, फुल चढाऊ, फुल चढाऊ पाउमा हरिको। पुरुषोत्तम भगवान भुल भएको क्षमा दिनुहोस् प्रभु, भुल भएको शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरि।
समादरणीय श्रद्धालु भक्त महानुभावहरू, अब हामी दिव्य लाख लक्षवर्तीको दर्शन गरिसकेका छौँ। तेलमा हेर लाखवती बलेका धप धप बलेका, तिलको तेलमा हेर लाखवती बलेका धप धप बलेका, तिलको तेलमा हेर लाखवती बलेका धप धप बलेका। लक्षदीप महारथीको ल।
सेवितं कपित्थजम्बो फलचारुभक्षणं मुरारी चरणाच्युतं त्रिपुरारी शिरश्चारे।
ताली बजाउनु।
कृष्णनन्दिनी रामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पद प्रचण्ड पञ्चसायकं राघवेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रकं अनन्तनेत्रशिल्पिनी प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमक्तनाथनन्दी कण्ठ कन्दरि रुचिकरन्ति कण्ठरन्ति कच्चिदं पुरच्चिदम् अवच्चिदम् अकच्चिदं मङ्गलाङ्गपूर्वकं कन्तकं पुरन्तकम् अवन्तकं मखन्तकं अजन्तकन्तकन्तकन्तमन्तकान्तकं भजे। कुञ्जकोटरूपसन्धिमुक्त दुर्मति सवचिरस्तलङ्घनिम्बहं विलोललोललोचनं नमामि मंत्रमुच्चरं तदा सुखी भवम्यहम्।
दामोदर माधव। हे कृष्ण कमलापते। भगवानको भजनमा खाली बस्न हुँदैन है, यो कुरा जान्नुहोला। श्री राधे। जय जय गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हे राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको। सबैले ताली।
यो पनि हरिको,
त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको।
हरि हरि हरि। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको,
मै पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, मै पनि हरिको।
थरी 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 थरी
आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
यसै बिचमा हाम्रो श्रद्धेय यस पुरुषोत्तम पुराणका प्रमुख वाचक श्रद्धेय परम आदरणीय 18 पुराणका सारस प्रवक्ता गोकुल गुरुजीको आगमन भएको छ। सबैले करतल ताली बजाएर सम्मान व्यक्त गरौँ जो सद्गुरुदेव भगवानको।
ए नाम थरी थरी लीला थरी थरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन्। नाम थरी थरी लीला थरी थरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन्।
हरि हरि हरि।
थरी थरी लीला थरी थरी आखिरीमा बुझी ल्याउँदा एउटै रहेछन् हरि।
सबैले बोल, कसैसँग नमिठो नबोल। हरि हरि सबैले बोल, कसैसँग नमिठो नबोल, हे कसैसँग नमिठो नबोल। काली गङ्गा बगे राधाकृष्ण मन्दिर काली गङ्गा बगे राधाकृष्ण मन्दिर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। स्वर मुरलीको झन् झन् सुन्यो झन् मिठो, झन् झन् सुन्यो झन् मिठो। बंसीले भुलायो है। हरि बोल, राधे। आहा। बंसीले भुलायो, भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो, ए कृष्णको बंसीले भुलायो भुलायो। कृष्णको बंसीले भुलायो, ए कृष्णको बंसीले भुलायो, भुलायो मलाई भुलायो, भुलायो मलाई भुलायो, कृष्णको बंसीले भुलायो, ए कृष्णको बंसीले भुलायो है। मलाई भुलायो, कृष्णको बंसीले भुलायो, हे कृष्णको बंसीले भुलायो, हेर कृष्णको बंसीले भुलायो, आज कृष्णको बंसीले भुलायो। हो।
मरिन्छ रामै जपे। ल अहिले नजानु, ल अहिले हाम्रो वडा अध्यक्षजीलाई। अवश्य मरिन्छ रामै जपे तरिन्छ। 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 हे भगवान, अवश्य मरिन्छ रामै जपे तरिन्छ। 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 राधा कृष्ण मनैमा गोपी नाचे वृन्दावनैमा। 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 भजौँ हरिलाई। जपिएन हरिको नाम संसारैमा जन्मेर के काम, भजौँ हरिलाई। कि त राधे श्याम भन, कि त हरे राम भन, कि त राधे श्याम भन, कि त हरे राम। भजन गाउँदा गाउँदै बितोस् जीवन, भजन गाउँदा गाउँदै बितोस् जीवन, आहा भजन गाउँदा गाउँदै बितोस् जीवन हो। हरि बोल।
मनिटरमा गयो है आवाज, के भयो? देख्ने आँखा छेक्यो नि झालैले, देख्ने आँखा छेक्यो नि झालैले, जान्न भन्दा लैजान्छ कालैले, भजौँ हरिलाई। ए देख्ने आँखा छेक्यो नि झालैले, जान्न भन्दा लैजान्छ कालैले, भजौँ हरिलाई। कि त राधे श्याम भन, कि त हरे राम भन, कि त राधे श्याम भन, कि त हरे राम भन, भजन गाउँदा गाउँदै बित्यो जीवन, भजन गाउँदा गाउँदै बित्यो जीवन हो। राम राम भनिदिनु होला, मरिजाने मनुष्य यो चोला, भजौँ हरिलाई। राम राम भनिदिनु होला, मरिजाने मनुष्य यो चोला, भजौँ हरिलाई। कि त राधे श्याम भन, कि त हरे राम भन, कि त राधे श्याम भन, कि त हरे राम भन, भजन गाउँदा गाउँदै बित्यो जीवन, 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 ओ भजन गाउँदा गाउँदै बित्यो जीवन। शान्ति हुन्छ मन शिव नाम जप, ए शान्ति हुन्छ मन शिव नाम जपना। ए शान्ति हुन्छ मन शिव नाम जप, ए शान्ति हुन्छ मन शिव नाम जप, ए शान्ति हुन्छ मन शिव नाम जप, ए भगवान, ए शान्ति हुन्छ मन शिव नाम जपना। ए शान्ति हुन्छ मन शिव नाम जप, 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 ए शान्ति हुन्छ मन शिव नाम जप जपना। शिव हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा। र हाम्रा विशेष युवा शक्ति, हाम्रो युवा ऊर्जाको साथमा बाहिर यो कम्पाउन्डभन्दा बाहिरै नाचिरहनु भएको छ। सम्पूर्ण जय हो। हे शिव हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, हे शिव हर हर गाईको दुध जलधारा, हे शिव हर हर गाईको दुध जलधारा, शिव हर हर गाईको दुध जलधारा, हे भगवान, हे शिव गाईको दुध जलधारा, शिव हर हर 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 गाईको दुध जलधारा। शिवजीको माला भएको छाला चन्द्रमाको टिको हो त ताली सेवा हो। शिवजीको लाखो माला भएको छाला चन्द्रमाको टिको।
चन्द्रमाको टिको उनै शिवजीको, उनै शिवजीको डमरुमा डमरु चन्द्रमाको टिको, ए उनै शिवजीको, उनै शिवजीको डमरुमा डमरु चन्द्रमाको, हे डमरुमा डमरु चन्द्रमाको, हे डमरुमा डमरु चन्द्रमाको। यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। आहा। चरी भए उडी जान्थे राधेश्याम यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। ए चरी भए उडी जान्थे राधेश्याम यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। ए देखेछि निहाल शिवजीको यो चाल, ए देखेछि निहाल शिवजीको यो चाल, ए देखेछि निहाल शिवजीको यो चाल, ए देखेछि निहाल शिवजीको यो चाल। हे भगवान, देखेछि निहाल शिवजीको यो चाल, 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 देखेछि निहाल शिवजीको यो चाल। रानी घसेका कैलाशैमा बसेका, खरानी घसेका कैलाशैमा बसे, खरानी घसेका कैलाशैमा बसे, खरानी घसेका कैलाशैमा बसेका, खरानी घसेका कैलाशैमा बसे, हे भगवान खरानी घसेका कैलाशैमा बसे, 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 बसेका। बजाउला बाँसुरी। नाचन राधा प्यारी मै बजाउला बाँसुरी, नाचन राधा प्यारी मै बजाउला बाँसुरी, नाचन राधा प्यारी मै बजाउला बाँसुरी। नाचन राधा प्यारी मै बजाउला बाँसुरी, नाचन राधा प्यारी मै बजाउला बाँसुरी, नाचन राधा प्यारी मै बजाउला बाँसुरी, नाचन राधा प्यारी मै बजाउला बाँसुरी। हे भगवान, नाचन राधा प्यारी मै बजाउला बाँसुरी, हे नाचन राधा प्यारी मै बजाउला बाँसुरी। नाचन राधा प्यारी मै बजाउला बाँसुरी, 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 नाचन राधा प्यारी मै बजाउला बाँसुरी। बाँसुरी। मोटु भाइले पनि यति बोलन राधे राधे बाबै लाइला मन बाधे।
हरे मैले चिनिन कि उनै कृष्ण होइन कि, मैले चिनिन कि उनै कृष्ण होइन कि, मैले चिनिन कि उनै कृष्ण होइन कि, मैले चिनिन कि उनै कृष्ण होइन कि। मैले चिनिन कि उनै कृष्ण होइन, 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 मैले चिनिन कि उनै कृष्ण होइन कि। मैले चिनिन कि उनै कृष्ण होइन, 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 होइन कि हरे। कृष्ण कन्हैयालाल को जय हो। मैले चिनिन कि उनै काले होइन, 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 होइन कि हरे। दुई दिनको सम्झना छैन मरिलाल, दुई दिनको सम्झना छैन मरिलाल, दुई दिनको सम्झना। छैन मरिलाल, दुई दिनको सम्झना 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 छैन मरिलाल, दुई दिनको सम्झना। छैन मरिलाल, दुई दिनको सम्झना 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 छैन मरिलाल, दुई दिनको सम्झना। हो भोलिको भर नपर आजै धर्म गर, हो भोलिको भर नपर आजै धर्म गर, हो भोलिको भर नपर आजै धर्म गर, हो भोलिको भर नपर। आजै धर्म गर भोलिको भर नपर, आजै धर्म गर भोलिको भर नपर, आजै धर्म गर भोलिको भर नपर, हे भगवान आजै धर्म गर भोलिको भर नपर, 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 आजै धर्म गर भोलिको भर नपर।
भगवानकै भर हो राम राम, भगवानकै भर हो राम राम जप्दै जाउँ घर, भगवानकै भर हो राम राम जप्दै जाउँ घर, भगवानकै भर हो राम राम जप्दै जाउँ घर। हे भगवानकै भर हो राम राम जप्दै जाउँ घर, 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 जाउँ घर हरि। भगवान देव भगवान देव भगवान देव भगवान देव हृदय वासुदेवाय हरे परमात्मा कृष्ण गोविन्दाय नमो नमः। श्री अनन्तकान्त भगवानको जय।